चीनसँग आपसी मित्रता अभिवृद्धिमा जोड दिने प्रधानमन्त्रीको प्रतिबद्धता, लगानी व्यापार र प्रविधि हस्तान्तरणबारे छलफल गरिने भनाई। दशैंको बिदामा इन्धनको अभाव नहुने नेपाल आयल निगमको भनाई, असुरक्षित भण्डारण नगर्न उपभोक्तालाई आग्रह। पेट्रोलियम पाइपलाइन सञ्चालन भएपछि भारतीय आयल कर्पोरेसनको बरौनी रिफाइनरीबाट तेल आयात हुन छाड्यो, डिजल लोड गर्ने काम बन्द गरियो। बारामा मदिरा भट्टीको खाल्टोमा डुबेर 5 जनाको मृत्यु, मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। बिदाको दिन पनि सरकारले बजार अनुगमन गर्ने, कानून विपरीत काम भएको भए प्रहरीलाई खबर गर्न गृह मन्त्रालयको सर्वसाधारणलाई आग्रह। दशैंमा सरकारको बजार अनुगमन तोकिएको भन्दा बढी मूल्यमा सामान बिक्री गरेको पाइएपछि 37वटा पसल कारबाहीमा 5000 जरिवानादेखि स्पष्टीकरणसम्म सोधियो। व्यापारीहरूले सरकारी मूल्यभन्दा 300 रुपियाँसम्म बढीमा खसी बोका बिक्री गर्दै कानून विपरीत कार्य भए प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई आग्रह। नेपाल चिकित्सक सङ्घद्वारा मेडिकल कलेजहरूको शुल्क तत्काल निर्धारण गर्न सरकारसँग माग, चिकित्सा क्षेत्रको सुधारमा सरकार लागि नपरेको आरोप। अन्तर्बैङ्क सापट्टि 5% माथि पुगेपछि राष्ट्र बैङ्कले बैंकिङ प्रणालीमा 15 अर्ब रुपियाँ पठाउँदै तरलता अभावको सङ्केत। नेपाली बजारमा सुन चाँदीको मूल्य फेरि बढ्यो, तोलामा 1100ले बढ्दा छापावाल सुन 70,900मा कारोबार। बिहिबार सेयर बजारमा परिसूचक नेप्से बढ्यो, लगानीकर्ताको चहलपहल कम हुँदा कारोबार रकम न्यून। दशैं नजिकिएसँगै सुनसरीमा किनमेल गर्ने उपभोक्ताहरूको भिड बढ्यो, गत वर्षभन्दा व्यापार बढेको व्यवसायीहरूको भनाई। ओमानमा आयोजना हुने 5 राष्ट्रबीचको टी20 क्रिकेट सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम ओमान प्रस्थान, पहिलो खेल हङकङसँग खेल्ने। अमेरिकाको कोनेक्टिक्युटमा लडाकु विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु, विमानमा 13 जना सवार। र इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शन चर्किएपछि अनिश्चितकालीन कर्फ्यू आदेश जारी, केही घाइते।